सरकारले निकै तामझामका साथ सामाजिक सुरक्षा योजना कार्यक्रम सुरु गर्यो। सहरका ठाउँ ठाउँमा प्रधानमन्त्रीको तस्बिर सहितको बोर्ड झुन्ड्याउनेदेखि पत्र पत्रिकामा ज्याकेट एड पनि छापियो। यसको विरोध गर्दै नकारात्मक टिप्पणी पनि भयो। तर यसमा प्रधानमन्त्रीको जवाफ भने यस्तो छ।
यो तामझाम देखिन थाहा पाइन भन्नेलाई देखाउनलाई। अब त देख्नु होला।
प्रधानमन्त्रीको यो जवाफ खासमा सामाजिक सुरक्षा योजना कार्यक्रममा भएको प्रचार शैलीको विरोध गर्नेलाई भन्दा बढी प्रमुख प्रतिपक्षी दल काङ्ग्रेसलाई थियो, किनकि केही दिनअघि सरकारको 9 महिना असफल भएको निष्कर्ष सहित प्रमुख प्रतिपक्षी काङ्ग्रेसले देशमा सरकार खोइ भनेर सोधेको थियो, जुन 2/3 बहुमतको सरकार चलाइरहेका प्रधानमन्त्रीलाई निकै बिजेको थियो भन्ने जवाफले प्रश्न पार्छ। त्यति मात्र होइन, प्रधानमन्त्रीले सरकार कहाँ छ भनेर प्रमुख प्रतिपक्षीलाई देखाउने कोसिस गर्नुभयो।
सरकार मजदुरलाई सोध्नुहोस् कहाँ छ, श्रमजीवीलाई सोध्नुहोस् कहाँ छ। केही दिनमा मेलम्ची आउँछ, त्यसले जवाब दिन्छ सरकार। बाटोमा धुलो उड्न कम भएको छ, जवाब आउनु पर्ने हो अलिकति। अब जता फर्क्यो त्यता सरकार देख्न थालेपछि आफै चुप लाग्यो।
बिरामी भएपछि प्रधानमन्त्री केपी शर्मा ओलीले सार्वजनिक रूपमा त्यति राजनीतिक टिप्पणी गर्नुभएको छैन र प्रतिक्रिया पनि दिनुभएको छैन। तर सरकार र आफ्ना बारेमा भइरहेका टीका टिप्पणीको हिसाब किताब गरिरहेका प्रधानमन्त्रीले मौका छाड्ने कुरै भएन। त्यसैले सरकार र आफ्नो विरोधलाई जनता निराश बनाउने योजना अन्तर्गतकै कडीका रूपमा व्याख्या गर्नुभयो।
समाजलाई निराशामा लाने प्रयास भइरहेको छ, जानीबुझिकन जनतालाई निराश बनाउने कोसिस भएको छ।
सरकार कहाँ छ भन्ने सिंहदरबारमा बसेर शासन चलाउनेको कामले प्रश्न पार्ने र जनताले अनुभूति गर्ने विषय हो। भाषण र राजनीतिक फण्डा होइन, यसमा परिणाममुखी कदम र प्रतिफल आवश्यक हुन्छ। राजनीतिक ब्युरो, हिमालय टेलिभिजन।